दर्शकवृन्दहरू, नेपाली कथामा अस्ट्रियाको कथा बुद्धि र भाग्य। कुनै देशको एक बगैँचामा राखी छाडिएको एउटा आसनमा एक दिन बुद्धि देवता बसिरहेको थियो। त्यस बखत यताउति घुम्दै घुम्दै भाग्य देवता त्यहीँ आइपुगी। बुद्धि देवतालाई आफ्नो बसिरहेको आसन छोडिदेऊ भन्यो। भाग्य देवताको कुरा सुनेर बुद्धि देवताले भन्यो, तिमी को हौ? म भन्दा तिमी कति ठुला हौ र मैले आसन छोडिदिनु पर्यो? यस्तो कुरा हुँदाहुँदै भाग्य देवता र बुद्धि देवता दुईजनामा को ठुलो भन्ने कुरा चल्यो। अनि बुद्धि देवताले भाग्य देवतालाई भन्यो, हे भाग्य देवता, तिमी र म दुवैजना पालै पालोसँग त्यो खेतमा काम गरिरहेको किसानको शरीरमा चढौँ। तिमी चढ्दा त्यसले बढी काम गर्यो भने तिमी ठुलो र म चढ्दा त्यसले बढी काम गर्यो भने म ठुलो भनी निदो गरौँ। यो कुरा भाग्य देवताले मन्जुर गर्यो। त्यसपछि सबभन्दा पहिले बुद्धि देवता त्यहाँ काम गरिरहेको किसानको जिउमा चढ्न साथ किसानको बुद्धि बढ्न थाल्यो। त्यसले आफ्नो खेतीको काम गर्न छोडी अरू नै बगैँचा नाइके भई काम गर्ने विचार गर्न थाल्यो। त्यति विचार आउन साथ त्यस किसानले आफ्नो विचार बतायो। बाबु चाइले पनि त्यसलाई यदि त्यो बगैँचा नाइकेको काम गर्न गएमा त्यसको अंश भाइलाई जानेछ भन्यो। तर यो कुरामा त्यस किसानले कुनै परवाह राखेन। ऊ आफ्नो घर छोडेर गयो। त्यो किसान आफ्नो घरबाट हिँडी एकजना राजाको बगैँचाको नाइके कहाँ गई बगैँचाको काम सिकेर बसिरह्यो। थोरै दिनमा नै त्यसले बगैँचाको जम्मै काम जान्यो। पछि हुँदा हुँदा त्यसले आफ्नो गुरु बगैँचा नाइकेले सिकाएको भन्दा बढी काम गर्न थाल्यो। दिन पर दिन त्यसले राजाको बगैँचालाई झन्झन राम्रो पारी सजाउन थाल्यो। पहिले त त्यो देखेर बगैँचा नाइके रिसायो, तर पछि हुँदा हुँदा त्यसको कामबाट बगैँचा नाइके खुसी हुन थाल्यो। केही दिनपछि दिन पर दिन राम्रो हुँदै आइरहेको बगैँचा देखेर त्यस देशका राजा आफ्नी रानी र राजकुमारीलाई लिई त्यहाँ डुल्न आउने गर्न थाल्यो। त्यस राजाकी छोरी राजकुमारी अत्यन्त सुन्दर थिए, तर त्यो 12 वर्षको उमेरदेखि लाटी भएकी थिए। त्यसको वाक शक्ति खत्तम भएको थियो। त्यसकारण राजाले यदि कसैले त्यस राजकुमारीलाई बोल्ने तुलाउन सकेमा त्यसैसँग राजकुमारीको विवाह गरिदिने भनी प्रतिज्ञा गरी देशमा झ्याली पिटाइरहेको थियो। राजाको घोषणा सुनि धेरै देशका राजकुमारहरू यहाँ आए राजकुमारीलाई बोल्ने तुलाउन खोजेका थिए, तर तिनीहरू असफल भएका थिए। अब त्यस किसानले पनि आफ्नो भाग्यको परीक्षा गर्ने विचार गरी एकपटक राजकुमारीसँग बोल्ने मौका पाउन सकुला कि भनी राजा कहाँ बिन्ती पत्र पठायो। त्यसले मौका पायो। त्यसलाई राजकुमारी भएको कोठामा लगियो। त्यस कोठामा राजकुमारीको एउटा अत्यन्त तालिम पाएको कुकुर थियो। त्यस कुकुरलाई राजकुमारी भएको कोठामा लगिँदा त्यसले राजकुमारीलाई नहेरी त्यही राजकुमारीको कुकुरलाई भन्यो, हे अति ज्ञान भएका कुकुर, म तिमीसँग एउटा कुरा सोध्छु, तिमी मलाई सल्लाह देऊ। एकपटक एकजना चित्रकार, एकजना सूचीकार र म समेत हामी तीनजना साथीहरू मिली एउटा भयानक जंगलमा घुम्दै घुम्दै राति त्यही जंगलमा बास बस्यौं। राति हामी तीनजना मध्ये एक एकजना पालो बसी अरू दुईजना सुत्न थाल्यौं। पालो बस्दा चित्रकारले त्यहाँ जंगलमा रहेको काठको टुक्रामा एउटा पुतली बनायो। सूचीकारले त्यस पुतलीलाई लुगा लगाइदियो अनि मैले त्यसलाई बोल्न तुल्याएँ। जसै त्यस काठकी पुतली बोल्न थालेकी थिए, हामी तीनजना बीचमा त्यो काठकी पुतली कसले लिने भन्ने कुरामा झगडा भयो। चित्रकारले त्यो पुतली उसलाई चाहिन्छ भन्यो, सूचीकारले पनि उसलाई त्यो पुतली चाहिन्छ भन्यो अनि मैले पनि त्यो पुतली मलाई चाहिन्छ भने। त्यसकारण हे कुकुर, तिमी भन, त्यो पुतलीमा सबभन्दा ज्यादा कसको हक होला? किसानको सवालको जवाफमा कुकुर केही बोलेन, तर अकस्मात त्यही नबोल्ने राजकुमारीले भनी, त्यो पुतलीमाथि तिम्रै ज्यादा हक हुन्छ, किनभने त्यस पुतलीलाई चित्रकारले बनाएको र सूचीकारले सजाएको भए पनि यदि तिमीले त्यस पुतलीलाई प्राणदान नदिएको भए त्यो पुतली बेकारको हुने थियो। त्यसकारण त्यो पुतली तिमीले लिनुपर्छ। राजकुमारीले त्यति निर्णय दिई बोलेपछि त्यस किसानले कुमारीलाई भन्यो, यदि यो कुरो साँच्चै हो भने तिमीलाई पनि मैले बोल्ने शक्ति दिएको हुनाले तिमी पनि मेरै भयो। किसानको त्यस्तो कुरा सुन्दा त्यहीँ बसिरहेका एकजना भारदारले त्यस किसानलाई भन्यो, ए किसान, तिमी तल्लो जातको मानिस भएकाले राजकुमारीलाई लान पाउने छैनौ, बरु तिमीलाई राजकुमारीको सट्टा धेरै रुपैयाँ पैसा बकस दिइनेछ। त्यो कुरा राजाले पनि मन्जुर गर्यो। त्यो किसान यो कुरामा सहमत भएन। त्यसले राजाको घोषणाको कुरालाई अड्डी लिएर उल्लेख गरिरह्यो। आखिरमा केही नलागी त्यहाँ बसिरहेको एकजना भारदारले त्यस किसानलाई डोरीले बाँध्ने आज्ञा दियो। फेरि अर्को भारदारले राजाको मानहानि गर्यो भन्ने दोष लगाउँदै त्यस किसानको हत्या गर्ने आज्ञा दियो। केही दिनपछि त्यस किसानलाई हत्या गर्ने ठाउँमा लगियो।
त्यस ठाउँमा अरू किसानहरूका साथै भाग्य देवता र बुद्धि देवता पनि बसेका थिए। अनि बुद्धि देवतालाई गिल्ला गर्दै भाग्य देवताले भन्यो, हे बुद्धि देवता, हेर, तिमी चढिरहेको हुनाले त्यस किसानको कस्तो गति भयो। लौ अब तिमी छोड, म चढ्छु। भाग्य देवताको कुरा सुनि बुद्धि देवताले छोडिदियो अनि भाग्य देवता त्यस किसानको शरीरमा चढ्न गयो। जसै भाग्य देवता त्यस किसानको शरीरमा चढेको थियो, त्यसलाई काट्न लागेको तरबार नै दुई टुक्रा भयो। फेरि त्यसै बेला राजा समेत त्यहाँ आई त्यसलाई नमार्नु भनी रोक्यो। अनि कसैले त्यो किसान तल्लो जातको भए पनि ठूलो जातको हुन सक्नेछ भनेको कुरा मन्जुर गरी राजाले त्यस किसानलाई राजकुमार बनाई आफ्नी छोरीको विवाह त्यसैसँग गरिदियो। पहिले त्यस किसानलाई मार्ने सल्लाह दिने भारदारलाई मार्न पठाइयो। राजकुमारीको विवाह गरिसकेको केही दिनपछि राजकुमार र त्यो किसान बग्गीमा बसेर डुल्न जाँदा बाटामा भाग्यदेवता बसिरहेको देखेर बुद्धिदेवता नदेखेको जस्तै गरिगयो। त्यसैले भाग्यभन्दा बुद्धि सानै छ भनिएको हो। तपाईलाई आजको यो अस्ट्रियाको लोककथा बुद्धि र भाग्य कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। अर्को कथा चाँडै नै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला।